आदरणीय दर्शकवृन्द नमस्ते। एनटिभी 2बाट हरेक मङ्गलबार बिहान 8:30 बजे प्रसारण हुने एनआरएन टिभी सोका लागि आशा पिक्चर सिकागोले तयार पारेको यस कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। राष्ट्रिय सभाका सत्तारूढ नेकपाका संसदीय दलका प्रमुख सचेतक एवं नेकपाका केन्द्रीय सदस्य खिमलाल भट्टराई सिकागो आइपुग्नु भएको छ। आज हामीले उहाँसँग नेपाल सन्दर्भ र एनआरएनसँग सम्बन्धित विषयमा कुराकानी गरेका छौँ। उहाँसँग अन्तर्क्रिया गरेर आज हामीसँग सिकागोका केही प्रबुद्ध व्यक्तित्वहरू र केही सामाजिक संस्थाका प्रतिनिधिहरू पनि हामी साथमा हुनुहुन्छ। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
तपाईँ सत्तारूढ पार्टीको राष्ट्रिय सभाको संसदीय दलको प्रमुख सचेतक हुनुहुन्छ र नेकपाको केन्द्रीय सदस्य पनि हुनुहुन्छ।
हजुर।
कस्तो लागेको छ अहिलेको सरकारको काम कारबाही, सन्तुष्ट हुनुहुन्छ?
र सर्वप्रथम त मैले आज सिकागोवासी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू सहित सम्पूर्ण अमेरिकामा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू र नेपालमा पनि यो टेलिभिजन हेर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू सबैलाई म हार्दिक नमस्कार गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु आज सिकागोबाट। र आज मलाई असाध्यै एउटा गौरवको अनुभूति भइराखेको छ। यहाँ आएर मैले नेपालको बारेमा केही बोल्न पाइराखेको छु। र अहिले यति बेला हामी नेपालमा नयाँ परिवर्तन सँगसँगै राजनीतिमा धेरै ठुलो परिवर्तन हामीले गरेका छौँ र यति बेला त्यो परिवर्तनलाई संस्थागत गर्ने जिम्मेवारीसहित राजनीतिलाई एउटा नयाँ ढङ्गले अगाडि बढाउने अभिभारमा हामी छौँ र नेपाल सरकार र नेपालको राजनीतिले अहिले त्यही नै गर्दैछ।
मैले भन्न खोजेको प्रश्न के छ भने अब अहिले सुखी नेपाली समृद्ध नेपालको नारा आएको छ कि सरकारको प्रमुख नाराको रूपमा त्यो आएको छ।
हजुर, हो।
त्यो विषयलाई, त्यो सरकारको अभियानलाई पृष्ठपोषण गर्ने गरी लोक कल्याणकारी राज्य स्थापनाको कुरा, विकास निर्माणको कुरा र सामाजिक न्याय स्थापना गर्ने कुरामा सरकारले के के काम गरौँ मलाई भनिदिनुहोस् त।
अहिले चाहिँ नि हामीले नेपालको विकास भन्ने बित्तिकै हामीले सबैभन्दा पहिला पूर्वाधारको विकास नगरिकन हामीले नेपालको विकास गर्न सकिन्न। जुनसुकै देश पनि हेरौँ, चाहे अमेरिका भन्नुहोस् वा अरू युरोप भनौँ वा अरू पनि एसियाली देशहरू, जुनसुकै देशले पनि यदि विकासमा फड्को मारेको छ भने उसले पहिला पूर्वाधारमा विकासमा फड्को मारेको छ, त्यसपछि मात्रै अरू चिजहरूलाई त्यसले चाहिँ विकासमा अगाडि डोर्याउन सक्छ। आज नेपालमा पनि हामीले पूर्वाधारको विकासमै जोड दिइरहेका छौँ, जसले गर्दाखेरि हामीले कृषिलाई आधुनिकीकरण गर्न सकौँ, जलस्रोतको उपयोग गर्न सकौँ, त्यसै गरेर पर्यटनको विकास गर्न सकौँ, अरू औद्योगिकरणतर्फ देशलाई अगाडि बढाउन सकौँ।
के के कार्यक्रम आए ती विषयलाई पृष्ठपोषण गर्ने?
यस हिसाबले अहिले हामीले पूर्वाधारको विकासको सन्दर्भमा भन्ने भनेदेखि सडक सञ्जालको हिसाबले तपाईँले भन्नुहुन्छ भनेदेखि हामीले तराईको मुख्य विकासको मेरुदण्डको रूपमा रहेको हुलाकी सडक हामीले अब कम्प्लिट गर्ने चरणमा प्रवेश गरेका छौँ। हुलाकी सडक हामी बनाउँछौँ। पूर्व पश्चिम हाइवेलाई अब हामी 6 लेन बनाएर अगाडि लैजान्छौँ। फुटपाथसहित बस्तीहरूमा 6 लेन फुटपाथ सहितको हामी बनाउँछौँ। जङ्गलमा चाहिँ बस्ती नभएको ठाउँमा चाहिँ त्यो 4 लेन सडकको रूपमा स्तर उन्नति हुन्छ। त्यो काम अब बुटोलदेखि नारायणगढ खण्डको सडकलाई अब आउने चाहिँ 35 महिना त्यसको चाहिँ म्याद भनिएको छ। त्यो अवधिभित्र चाहिँ नि बुटोल नारायणगढ खण्ड त्यो बस्तीमा 6 लेन फुटपाथसहित र टोटल पूर्व पश्चिम हाइवेलाई हामी चाहिँ नि 6 लेन बनाएर अगाडि लैजान्छौँ भनेदेखि अर्को मध्य पहाडी लोकमार्ग त्यो पनि अहिले धमाधम निर्माणको चरणमा छ। त्यसै गरेर तपाईँको चाहिँ नि हाम्रो भित्री मधेसलाई जोड्ने गरी त्यो लिङ्क रोडको रूपमा मदन भण्डारी राजमार्ग बन्दैछ र अर्को उत्तर र दक्षिणलाई भारत र चीनलाई जोड्ने गरी चाहिँ हाम्रो सडक सञ्जाललाई हामी विस्तार गर्दैछौँ। त्यो भनेको तपाईँले मेची करिडोरको रूपमा त्यसलाई पाउन सक्नुहुन्छ। कोशी करिडोर जो रानी भन्सारदेखि किमाथाङ्कासम्मको सडकलाई हामी अब त्यसलाई निर्माणको चरणमा अगाडि बढिरहेका छौँ।
यो हजुरले जो कुरा व्याख्या गर्दै हुनुहुन्छ।
यसै गरेर तपाईँ सुन्दै जानुहोस्, कालीगण्डकी करिडोर बनाउँछौँ, त्यो पनि निर्माणमा एकदमै अगाडि बढिरहेछ। त्यसै गरेर तपाईँको कर्णाली करिडोर अगाडि बढ्छ। र अर्को पूर्वाधारको विकासको कुरा गर्दाखेरि पर्यटनको विकासको लागि अत्यावश्यक रहेको चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल जुन अहिले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरवामा बन्दैछ, त्यो अब त्यसलाई हामी तुरुन्तै कम्प्लिट गर्छौँ र सञ्चालनमा ल्याउँछौँ। पोखरा विमानस्थल अहिले धमाधम निर्माणको काम अगाडि बढिरहेछ, त्यो पनि हामी सम्पन्न गर्छौँ। निजगढ विमानस्थल अब केही महिनाभित्र त्यसको शिलान्यास गरेर अगाडि बढ्छौँ। त्यसका समस्याहरूलाई करिब करिब हामीले चाहिँ समस्या के हो पहिचान भएको छ, समाधानको बाटो पनि हामीले खोलिसकेका छौँ। अब त्यो काम अगाडि बढ्छौँ। काठमाडौँ निजगढ फास्ट ट्र्याक त्यो हामी बनाउँछौँ।
मैले अलिकति यहाँलाई
र अरू कुरा गर्नुहुन्छ भने सम्पूर्ण रूपमा अब नेपालको पूर्वाधारको हिसाब विकासको कुरा गर्नुहुन्छ भने यसमा हामी अगाडि बढ्दैछौँ।
मैले अलिकति रोक्न खोजेँ। यो हजुरले जति कुरा प्रश्न कुरा राख्नुभयो नि, यी भनेका अगाडिका सरकारहरूबाट निरन्तर हुँदै आएका अधिकांश योजनाहरू छन्। यो समृद्ध नेपाल र समृद्ध नेपालीको योजनाभित्र आएका विषयवस्तुबाट तपाईँ भन्दै हुनुहुन्छ कि अगाडि का सरकारहरूले निरन्तर, जस्तै अब तपाईँको विमानस्थलको कुरा भयो, त्यो जति योजनाहरू यहाँले बताउनु भयो त्यो एउटा निरन्तर सरकारका अगाडिका सरकारबाट आएका चिजहरू छन्।
यिनी हामीले नै अगाडि बढाए, कतिपय हामीले नै सुरु गरेका छन्, कतिपय कसैले सुरु गरेको छ भनेदेखि पनि त्यो काम ठप्प भएको स्थिति, काम हुन नसक्ने स्थिति जुन अवस्थामा थियो त्यसलाई हामी अगाडि बढाएको छौँ।
अब रेगुलर कामहरू भइराखेका छन्।
र यो टोटालिटीमा त हामीले के बुझ्नुपर्छ भन्दाखेरि पूर्वाधारको विकासमा देश केन्द्रित भएको छ। अब पूर्वाधारको विकास हुन्छ, सामाजिक न्याय स्थापित हुन्छ। अब नेपालमा नेपालको जनताको जीवनलाई हामी एउटा स्तरमा उठाउँछौँ। कोही पनि भोको रहन्न नेपालमा, कोही नाङ्गो रहन्न र कोही घरबार विहीन हुन्न।
ठिक छ, यहाँको कुरा सफल होस्।
त्यस हिसाबले नेपाल राष्ट्रलाई हामी एउटा स्तरीकरण गरेर अगाडि बढ्छौँ।
यो मैले मेरो प्रश्नको मकसद कहाँ हो भने यो अहिले दुई तिहाईको सरकार छ।
हजुर, निश्चित रूपमा
दुई तिहाईको सरकारले अगाडि निरन्तर सरकारले गरेका काम कारबाही मात्रै कन्टिन्यू गर्ने हो भने अधिकांश 90% तपाईँले भन्नुभएका योजनाहरू निरन्तर छन्।
निरन्तर होइन। यी सबै कुरामा यी सबै कुरा नयाँ, यी सबै कुरालाई तपाईँले हेर्नुभयो भने
अघिल्लो सरकारबाट त्यो विमानस्थल त नयाँ होइन नि, त्यो पूर्व पश्चिम करिडोर त नयाँ होइन नि, होइन?
यस अर्थमा नयाँ छ, यस अर्थमा नयाँ छ। नाम त पुरानो होला तर यसको काम हेर्नुभयो भने यो नयाँ छ र नयाँ गतिको साथमा काम अगाडि बढिरहेछ, काम सम्पन्न हुन्छ। यो विश्वासको साथमा मैले भन्दैछु कि यी सबै परियोजनाहरू अब जुन मैले भनिराखेको छु यी परियोजनाहरू सम्पन्न हुन्छन्, काम अगाडि बढ्छ।
अच्छा,
यस अर्थमा तपाईँले नयाँ एउटा चिज पाउन सक्नुहुन्छ।
भनेपछि तपाईँहरूले दुई तिहाईको अहिलेको सरकारको पहुँचमा नयाँ ल्याएका चिजहरू खास केही छैनन्, पहिलेका विषयबाट द्रुत रूपमा गर्नुभएको छ।
यसमा सबै तपाईँले यसलाई चाहिँ तपाईँले बङ्ग्याएर तपाईँको यो अरूले चाहिँ सुरु यो तपाईँ रेलमार्ग, तपाईँले सुन्नुहोस्, रेलमार्ग यो अरू कसैले भनेको चिज हो, भनेको चिज हो भने इतिहासमा कसैले भन्यो रेल नेपालमा ल्याउनुपर्छ, यो कसैले भनिदिने बित्तिकै आउने कुरा हो र।
अब अलिकति बङ्ग्याउने भन्दा पनि जनताले बुझेको कुरा मात्रै म गर्न चाहन्छु, म चाँडा कुराहरू भन्छु यहाँहरूलाई। रेल त पहिला पनि थियो होइन, नेपालसम्म जोगबनीसम्म आएको थियो है।
तर आज पानी जहाजको पनि कुरा चाहिँ कसैले त गर्यो होला, तपाईँले इतिहासको खोज्दै खोज्दै जानुपर्ने।
के अगाडि बढाउँदा पानी जहाजको भन्नुहोस् त।
तर पानी जहाजको कार्यालय स्थापना भएर पानी जहाजको लागि चाहिँ तपाईँले कोशीमा र नारायणीमा तपाईँ पानी जहाज ल्याउनको लागि प्रक्रिया अगाडि बढेको छ। नेपाल र भारत सरकारको बिचमा चाहिँ यो कुराकानी अगाडि बढिरहेछ र प्रक्रियामा छ। यो तपाईँ आउँछ कि आउँदैन, म कन्फिडेन्टली भन्न चाहन्छु यो आउँछ, यो सम्भव छ।
ठिक छ,
रेलको कुरा आज चाहिँ रेल आउँदैन, मानिसहरूले चाहिँ त्यस्तो आशंका हिजो के भयो भन्दाखेरि हिजोको सरकारहरू जसले चाहिँ कुनै चिज भनिदियो तर त्यो चिजलाई अगाडि बढाउन सकेन नि। हुलाकी सडक नेपालमा हुलाकी सडक सुरु भएको आज चाहिँ 25औँ वर्ष, धेरै वर्ष बितिसकेका छन् तर काम भएन नि। तर यो सरकारले काम सम्पन्न गर्छ। त्यसै गरेर रेल पनि, रेलमार्ग पनि नेपालमा यो अहिले यसको डिपिआर सम्पन्न भएको छ।
अगाडि आएका योजना ठिक छ, मैले यहाँलाई एकछिन रोकेँ।
अब डिपिआर बनिसकेपछि अब यसको शिलान्यास हुन्छ, शिलान्यास गरेर यो पनि काम अगाडि बढ्छ,
यो ठिक छ, यो यहाँले भन्नुभयो धेरै जसो अगाडिका योजनाहरूलाई अब नयाँ गतिमा अगाडि बढाउँदैछ सरकारले भन्नुभयो। अब प्रश्न चाहिँ के छ भने जनताले अनुभूत गर्न सक्ने सामाजिक न्याय र पूर्वाधारको विषयसँग दुई चारवटा क्वेसन यहाँहरूलाई गर्छु म। अब अहिले एक तरिकाले सामाजिक न्यायका विषयमा कुरा गर्ने हो भने अहिले निर्मला हत्या प्रकरण आजसम्म टुङ्गो लागेन।
सक्नुहुन्छ।
यहाँको गृहमन्त्रीले चाहिँ म 7 दिनभित्र ठेक्का पुरा नगर्नेलाई कारवाही गर्छु भन्नुभयो। 7 दिनसम्म त अलिकतिलैसँग कारवाही भयो, अलिकति द्रुत गतिमा, त्यहाँदेखि त्यो कहाँ हरायो त्यो आजसम्म त्यसको ठेगान छैन। सिन्डिकेट म अन्त गर्छु भनेर सरकार लागेको 1 वर्ष हुन लाग्यो, अहिलेसम्म त्यसको निकास निक्लेको छैन। व्हाइट बडी काण्ड ठुलो बहसको विषय भयो, आजसम्म त्यसको न संसदले न अदालतबाट न कहीँबाट त्यसको निकास दिने पक्षमा अथवा त्यो चाहिँ भ्रष्टाचार भएको छ कि छैन भन्ने कुरामा निर्कुल गर्ने पक्षमा सरकारले निर्णायक कदम चाल्न सकेका छैन। यी विषयलाई के भन्नुहुन्छ?
अब यसमा तपाईँ निर्मला हत्या प्रकरण यो एउटा दुःखदायी कुरा हो। यसमा चाहिँ नि अहिलेसम्म चाहिँ निर्क्योल हुन सकेका छैन, तर यसको अनुसन्धान भएको छैन भन्ने कुरा होइन। यो सरकार धेरै जिम्मेवारीपूर्वक धेरै संवेदनशील भएर यसको अनुसन्धानमा लागिराखेकै छ र मलाई विश्वास छ यो केही दिनभित्र यसको पनि एउटा छिनोफानो हुन्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा, यो एउटा घटना हाम्रो देशको चाहिँ एउटा अपवाद घटनाको रूपमा छ। अरू यस्ता अपराधीहरू चाहिँ फेला परेका छैनन्, दण्डित भएका छैनन् भन्ने होइन। यस्ता धेरै बलात्कारीहरू तिनीहरू दण्डित भएका छन्, अपराधमा संलग्नहरू दण्डित भएका छन्, यो तपाईँले देख्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ तपाईँले ठेकदारका कुरा अथवा सिन्डिकेटका कुरा वा सुन तस्करीका कुरा, भ्रष्टाचारका कुरा, यी सबै कुरामा हाम्रो बानी बिग्रेको देश, बानी बिग्रेको देश, हाम्रो देशमा नियम कानुन यी सब कुराहरू जसरी व्यवस्थित ढङ्गले अगाडि बढ्नुपर्ने हो समस्यालाई छिमल्ने कुरामा, त्यसरी चाहिँ अहिलेसम्म बढ्न सकेन। तर
त्यो सरकारको कमजोरी हो,
अहिलेसम्म बढ्न सकेन भन्नुको अर्थ यो सरकार आइसकेपछि सरकारले धेरै योजनाबद्ध रूपमा काम गरेको छ, तर अलिकति चाहिँ बानी सपार्नुपर्ने स्थिति पनि छ।
आएपछि पनि बन्न सकेन।
त्यस कारणले गर्दाखेरि अब चाहिँ क्रमशः कामहरू हुँदै गइरहेछ। तपाईँलाई म भन्छु, भ्रष्टाचारको कुरामा भन्नु चाहिँ आज चाहिँ हाम फालेर मान्छेहरू मरिरहेछ नि, आज आफै चाहिँ राजीनामा बोकेर हिँडिरहेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हाकिम राजीनामा बोकेर हिँडिरहेछ। किन? किन भन्दाखेरि सरकारले त्यसको संरक्षण गरेको छैन। भ्रष्टाचारीहरू तपाईँको चाहिँ न्यायाधीशहरू राजीनामा दिएर हिँड्नु परेको छ।
व्हाइट बडीको फाइल खोल्न चाह्यो अख्तियारले भने दिनुहुन्छ?
वाइड बडीको बारेमा अहिले छानबिन भइरहेछ। कोही गल्ती भएको छ भने मैले तपाईँलाई गल्ती भएको छ म यस्तो भन्दिनँ।
क्यान्टोनमेन्टको कारोबारको फाइल अख्तियारले खोल्न चाह्यो भने दिनुहुन्छ?
तपाईँ सबै कुरामा यी सबै समस्याहरू हुन् नेपालको, यी सबै समस्याहरू हुन्।
अख्तियार स्वतन्त्र छ? एनसेल प्रकरणमा सरकारले चाहिँ नि फाइल खोल्न चाह्यो अख्तियारले भने दिनुहुन्छ?
एनसेलको बारेमा तपाईँलाई म चाहिँ हाम्रो
तपाईँको पार्टीले, तपाईँको नेताले त्यसलाई चाहिँ नि खुल्ला रूपमा अनुसन्धान गर्ने वातावरण बनाउँछ?
अदालतले चाहिँ एउटा फैसला गरेको छ। तर एउटा चिज म तपाईँलाई के भन्छु भने सरकारले अहिले कुनै भ्रष्टाचारीलाई अनुसन्धान गर्ने अङ्गहरूलाई परिचालित हुनको लागि कहीँ रोकावट गर्दैन, अनि भ्रष्टाचारीहरूलाई कहीँ छुट दिँदैन। कहीँ सरकारको संलग्नताको कुरा गर्नुहुन्छ भने त्यो एक मिनट टिक्दैन। कसैले त तपाईँले सरकारको मन्त्रीहरू तपाईँ संलग्न छ भनेर भन्नुहुन्छ भने कुनै पनि मन्त्री भ्रष्टाचारमा संलग्न छ भने त्यो एक मिनट टिक्नेवाला छैन, टिक्न सक्दैन। त्यो चाहिँ नि मन्त्री पद छोडेर हिँड्नुपर्ने हुन्छ।
व्हाइट बडीमा तपाईँहरूले छानबिन हुनुपर्छ भनेर संसदमा कुरा उठाउनुभयो त पार्टीले के गर्यो त?
वाइट एकदमै छानबिन मै हो, मैले बोलेको छु, छानबिन हुन्छ, छानबिन हुँदैछ, गल्ती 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 छानबिन हुँदैछ।
छानबिन हुँदैछ के? प्रधानमन्त्रीको अथवा तपाईँको सरकारको एक्टिभ कदम भनिदिनुहोस् त, त्यो व्हाइट बडीमा के हुँदैछ अहिले?
गल्ती भयो भनेदेखि गल्ती हुनेहरू चाहिँ नि ले छुट पाउँदैन, गल्ती गर्नेहरूले छुट पाउँदैन।
हो, छानबिन गर्दैछ सरकारले, टुङ्गोमा पुर्याउँछ हो।
छानबिन भइरहेछ निश्चित रूपमा, जनताको बिचमा आउँछ ती सब कुरा।
तपाईँले भनेको कुरा सफल होस्। अब एनसेलको कुरा उठाउनु भयो नि, अहिले त एनसेलमा त न्यायाधीशहरूलाई महाभियोग लाउनुपर्छ भनिँदैछ, तपाईँको दृष्टिकोण के छ?
मैले त के भन्छु भन्दाखेरि सबै चिजमा चाहिँ अदालतले हात हाल्नुपर्छ भन्ने छैन। यो चाहिँ सरकारको कुरा हो। सरकारले चाहिँ जुन चाहिँ लाभ हासिल गर्ने ठाउँ हुन्छ, तपाईँ चाहिँ कुनै कम्पनी हुन्छ भनेदेखि उसले चाहिँ लाभ कर बुझाउनुपर्छ, कुरा यही नै हो। तपाईँको चाहिँ दुनियाँको कुनै पनि देश यस्तो छैन जसले चाहिँ लाभ हासिल गर्नेबाट कर नउठाएको होस्।
कमजोरी अदालतबाट भयो भन्ने हो। अदालतको फैसलाप्रति तपाईँको के दृष्टिकोण छ? अहिले त संसदमा कुरा उठिरहेको छ तपाईँको पार्टीको,
अदालतले मेरो विचारमा भन्नु छ भने सबै ठाउँमा अदालतले हात हाल्नुपर्छ भन्ने मलाई लाग्दैन।
अदालतले सही निर्णय गरेन भन्ने छ।
अब अहिले चाहिँ सदा अदालतको फैसलाको बारेमा म केही भन्दिनँ, तर सबै ठाउँ अदालतले हात हाल्नुपर्छ भन्ने मलाई यस्तो लाग्दैन।
अनि अदालतलाई स्वच्छ र निष्पक्ष बनाउन अदालतका न्यायाधीशहरूलाई योग्यता र हैसियतका आधारमा नियुक्ति गर्नुपर्छ भन्ने सरकारको संविधानको जुन मकसद हो, त्यसलाई अलिकति मिचेर भागबण्डाको शैलीमा न्यायाधीश नियुक्ति गर्नुले अदालतलाई कमजोर बनाएको छ भन्ने यहाँलाई लाग्छ लाग्दैन?
अब अहिलेसम्म चाहिँ हामी हाम्रो संविधान हाम्रो कानुन बमोजिम सबै काम गर्दै आइरहेछौँ, त्यसमा पनि कमी रहेछ भने समीक्षा गरौँला। तर अहिलेसम्म चाहिँ हाम्रो शक्ति भागबन्डा नै भयो म यस्तो भन्दिनँ, तर हाम्रो संविधान र कानुनले जुन मापदण्ड तय गरेको छ त्यस आधारमा भएको छ, त्यसमा कमी छ भनेदेखि समीक्षा गरेर अगाडि बढाउँला,
भागबण्डा भएको हो कि होइन होला? कसरी के लाग्छ यहाँलाई? कमी छ भने अगाडि बढ्नुपर्छ भन्ने कुरालाई अलिक महत्त्वपूर्ण समस्या हुन्छ।
समीक्षा गर्न सकिन्छ।
भनेपछि अलिकति अदालतलाई कमजोर बनाउनमा चाहिँ राजनीतिक पार्टीको अलिकति यो यस्ता यी संविधानको मकसदभन्दा अलि पर गएर चाहिँ लिने निर्णयहरूले पनि प्रभाव पारेको छ कि
त्यसको मापदण्ड र त्यसको हाम्रो जुन प्रक्रिया छ, जसरी हामी न्यायाधीशहरू नियुक्ति गर्छौँ, अहिलेसम्म हाम्रो जे विधि विधान जे प्रक्रिया हामीले तय गरेका छौँ संविधान र कानुन बमोजिम त्यही अवलम्बन हुँदै आइरहेछ। अब त्यसमा चाहिँ कमी महसुस भयो भने छलफल गर्दै अगाडि जान सकिन्छ, त्यसलाई चाहिँ समीक्षा गरेर सच्याएर अगाडि जान पनि सकिएला।
अगाडि बढाउनुपर्छ।
तर अहिलेसम्मको निष्कर्षै त्यही निकाल्नुपर्छ भन्ने मलाई लाग्दैन यो।
अच्छा,
तर कतिपय घटनाक्रमहरू हेर्दाखेरि चाहिँ तपाईँ सबै कुरामा अदालतले हातै हाल्नुपर्छ, अदालतले नै फैसला गर्नुपर्छ भन्ने त्यस्तो चाहिँ लाग्दैन। तर हाम्रो देशमा चाहिँ नि सबै चिजमा अदालत जोडिने स्थिति बनिरहेछ, त्यो एउटा समस्याको रूपमा हो, समीक्षा गर्न सकिन्छ, त्यही नै हो।
अलिकति प्रसङ्ग बदलौँ।
हजुर
अब तपाईँले नेपाल सरकारको चुस्तता सफलताको कुरा गर्नुभयो, यहाँलाई शुभकामना छ। तपाईँकोसँग सम्बन्धित पार्टी सत्तामा छ, विदेश आउनु भएको छ।
हजुर
विदेशमा लाखौँ गैर आवासीय नेपालीहरू छन्, दिनानुदिन नेपालीहरू विदेशी रहेका छन्। अघि यो गैर आवासीय नेपालीहरूलाई हेर्ने दृष्टिकोण पार्टीहरूको के कस्तो हुनुपर्छ, तपाईँलाई कस्तो लाग्छ र तपाईँको पार्टीको दृष्टिकोण के होला, छोटकरीमा भनिदिनुहोस्।
हजुर। अब केही वर्ष भयो हामीले गैर आवासीय नेपालीहरूको बारेमा छलफल गर्न सुरु गरेको, अथवा गैर आवासीय नेपालीहरूले पनि नेपालको बारेमा चासो राखेर आफ्नो अधिकारको बारेमा आफूले अलिकति चाहिँ नि नेपालको डेभलपमेन्टको बारेमा वा नेपालको आफ्नो बसाइको बारेमा चासो राख्न थालेको केही वर्ष भएको छ र यो असाध्यै सकारात्मक कुरा हो र हामी छलफल गर्दैछौँ। मलाई लाग्छ यस विषयमा चाहिँ हामी सकारात्मक टुङ्गोमा पुग्छौँ।
म दृष्टिकोण भन्दैछु, हजुरको दृष्टिकोण के हुनु?
नेपाली हुनुको एउटा चाहिँ जेनेटिक एउटा सम्बन्ध छ, पारिवारिक सम्बन्ध छ, माटोको सम्बन्ध छ। त्यस कारणले जुन चाहिँ नि गैर आवासीय नेपालीहरूले नेपालप्रति चासो दर्शाउनु भएको छ, यसलाई नेपाल सरकारले गम्भीरतापूर्वक लिने र एउटा चाहिँ नि सकारात्मक निष्कर्षमा पुग्ने स्थिति छ। तर एउटा चिज चाहिँ नि नागरिकताको बारेमा कसरी जाने भन्ने सन्दर्भमा चाहिँ हजुर यसमा हाम्रो सरकार, पोलिटिकल पार्टीहरू, नेपाल टोटल नेपाल राष्ट्र, राजनीति सबै चाहिँ नि यसप्रति सकारात्मक नै छ।
हामी अलिकति पछाडि आउँछौँ, म अलिकति यहाँलाई रोकेँ। तपाईँले भनेको कुरा त ठिकै हो, तर हामी विदेशमा बस्ने नेपालीले एउटा कुरा अलिक बढी मार्क गरेका छौँ क्या।
हजुर
यहाँकै पार्टीको तर्फबाट मन्त्री हुनुहुन्थ्यो जुन बेला, एकजना केन्द्रीय सदस्य पनि हुनुहुन्छ, वरिष्ठ केन्द्रीय सदस्य पनि हुनुहुन्छ, अहिले पनि उहाँ सरकारमा चाहिँ उहाँ मन्त्री हुनुहुन्छ।
हजुर।
एकपटक निकै ठुलो आवाज आयो क्या, के भन्दा यी विदेशमा बस्नेहरू चाहिँ वास्तवमा नेपाली भावना मरेका हुन्छन्, यिनीहरूसँग राष्ट्रियता छैन, यतिसम्म कि यिनलाई त कति बोरामा पोको पारेर खोलामा फालिदिनुपर्छ भन्ने शैलीका सम्म अभिव्यक्तिहरू आए, जो अहिले टेलिभिजनमा पनि हामी छ्यापछ्याप्ती त्यो अन्तर्वार्ता हेर्न सक्छौँ, युट्युबहरूमा हेर्न सक्छौँ। त्यो बेलामा तपाईँको पार्टी र तत्कालीन सरकारले कुनै प्रतिक्रिया जनाएन, त्यो दृष्टिकोण हाम्रो होइन भन्ने कुरा पनि राखेन है, यहाँले बुझिसक्नुभयो होला। यसलाई कसरी लिनुहुन्छ? त्यो वास्तवमा पार्टीकै त्यो दृष्टिकोण हो कि उहाँको व्यक्तिगत दृष्टिकोण हो कि तपाईँलाई के लाग्छ र पार्टीले कसरी लिएको छ यसलाई?
होइन, अब मन्त्रीले, नेताले, कुनै नेताले कुन प्रसङ्गमा के भन्नुभयो म त्यता जान्न, तर
यो सामान्य कुरा हो। मन्त्रीले, बहालवाला मन्त्रीले विदेशमा बस्ने तमाम लाखौँ नेपालीहरूका लागि राखेको अभिव्यक्ति त स्वाभाविक हो। त्यो
मलाई के लाग्छ भन्दाखेरि हामी त्यसरी जानुहुन्न। त्यो ढङ्गले चाहिँ मैले वास्तवमा चाहिँ नि नेपालको विकास होस् भनेर, नेपालको राष्ट्रियताप्रति, नेपालको विकासप्रति, नेपालको तपाईँको जनताको दुःख कष्टबाट जनतालाई मुक्त गराउने कुरामा मैले धेरै ठुलो चासो चाहिँ विदेशमा पाएँ। यही अमेरिकामा मैले त्यस्तो खालको चासो भेटेँ। कहिले नेपाल विकसित होला भनेर त्यस खालको आकाङ्क्षा राख्ने नेपाली साथीभाइहरू मैले देखेँ। उहाँहरूमा त्यो एउटा भावना छ नि त, देशको विकास होस्, कम्तीमा पनि यस्तै अमेरिका जस्तो, युरोप जस्तो वा यस्तै हामीले पनि त गर्न सक्छौँ नि। हाम्रो देश असाध्यै सुन्दर छ भने त्यो सुन्दर देशलाई किन अलिकति चाहिँ हामीले म्यानेजमेन्ट गर्न सकिरहेको छैनौँ भन्ने चिन्ता छ। त्यस कारणले उहाँहरूप्रति हामीले वैरभाव राख्नुपर्ने कुनै कुरा छैन। उहाँहरूले वास्तवमा चाहिँ आज गैर आवासीय नेपालीले नेपालसित सम्बन्ध राख्न चाहन्छ भनेदेखि त्यो नेपालको विकासकै लागि राख्न चाहेको छ भन्ने मलाई लाग्छ, नेपालको समृद्धिको लागि राख्न चाहेको छ। त्यस कारणले उहाँहरूप्रति हामी पोजिटिभ हुनुपर्छ।
गैर आवासीय नेपालीले चाहिँ नेपालसँग सम्बन्ध राख्ने कुरा र नेपाल सरकारले, नेपालीहरूले, आम नेपालले गैर आवासीय नेपालीसँग सम्बन्ध राख्ने कुरा त उस्तै उस्तै हो नि।
अहिले एकदमै पोजिटिभ छ। तपाईँ सरकारको तपाईँले दृष्टिकोण सुन्नुहुन्छ, बुझ्नुहुन्छ वा राजनीतिक दलहरूको दृष्टिकोण सुन्नुहुन्छ, बुझ्नुहुन्छ भनेदेखि तपाईँले कुनै त्यस्तो समस्या फेला पार्नु भएको छ? कुनै हाम्रो पार्टी, तपाईँले नेपाल कम्युनिस्ट पार्टी नै भन्नुहोस् वा नेपालको अहिलेको सरकार भन्नुहोस्, कुनै त्यस्तो नकारात्मक दृष्टिकोण पाउनु भएको छ र?
एकपटकको नकारात्मकता मैले अघि तपाईँलाई भने, एउटा पोलिसी बनाउने स्तरमा बस्नुभएको एकजना नेतृत्व नेताको र सरकारको नेतृत्व गरिरहनु भएको सरकारको चाहिँ एउटा मन्त्रीको हैसियतले बोलेका कुराहरूमा चाहिँ त्यत्रो प्रतिक्रिया आएन, यो चिन्ताको विषय हो।
मैले उहाँको बारेमा उहाँले मैले त्यो प्रसङ्ग मैले अहिले सम्झिन्न, त्यस कारणले मैले अहिले त्यसबारेमा बोल्दिनँ। तर कुरा के छ भन्दाखेरि हामी नेगेटिभ हुनु जरुरी छैन, हामी नेगेटिभ छैनौँ, सरकार नेगेटिभ छैन, पार्टी नेगेटिभ छैन। त्यस कारणले मैले कुनै व्यक्ति विशेषको बारेमा अहिले म टिका टिप्पणी गर्दिनँ।
एउटा नारा छ नि, एकपटकको नेपाली सधैँको नेपाली, यो एनआरएनको अन्तर्राष्ट्रिय नारा हो। तपाईँ सहमत हुनुहुन्छ?
अब यसमा नागरिकताको हिसाबले तपाईँले जोड्न खोज्नुभयो भने हामीले यस
यो भावनाको कुरा, नागरिकताको कुरा, सम्बन्धको कुरा सबैमा इन टोटालिटीमा के छ यहाँ?
एकदम त्यो भावनात्मक हिसाबले एकदम सही कुरा हो नि। एकपटकको नेपाली नागरिक भएर, वंशजको नागरिक भएर बसेको मान्छे तपाईँ कुनै पनि हालतमा उसले चाहिँ नेपाल बिर्सिनै सक्दैन। हामी आफै पनि सोचौँ न, नेपाल बिर्सिन सकिन्न।
हजुर र यहाँको पार्टी यसमा सकारात्मक छ, यो स्लोगनलाई स्वीकार गर्छ कि?
एकदमै सकारात्मक, एकदमै सकारात्मक छ।
अच्छा,
म कन्फिडेन्टली नै भन्न सक्छु।
नमस्ते, म सुरज घिमिरे। म सिकागो विगत 12-13 वर्षदेखि बस्दै आइरहेको छु। मेरो तपाईँलाई क्वेसन के छ भने नेपालमा जुन सरकार आए पनि एउटा न एउटालाई विकासको बाधक भनेर भन्ने चलन छ। हामी कहाँ अहिले दुई तिहाईको सरकार आएको छ, त्यसो भए विकासको बाधक दुई तिहाईको सरकारको लागि के हो त? प्रश्न पारिदिनुहुन्छ कि?
लोकतान्त्रिक गणतन्त्रमा सङ्घीय व्यवस्थामा हामी जुन आएका छौँ, यति बेला भन्नुहुन्छ भने हामीले केही कानुनी चाहिँ समस्याहरू छन्, ती कानुनलाई चाहिँ विकास मैत्री कानुनको रूपमा बदल्नुपर्ने छ एउटा। अर्को केही संरचनागत प्रक्रियागत हाम्रा झन्झटिला व्यवस्थाहरू छन्, प्रक्रिया पनि एकदम लामो, तपाईँ चाहिँ त्यो अलिकति चाहिँ ढिला सुस्ती गर्ने टाइपको नि हाम्रा केही कानुनी प्रक्रियागत व्यवस्थाहरू छन्, त्यसलाई हामीले चाहिँ समाधान गरेर अगाडि जानुपर्नेछ। अर्को कुरा चाहिँ तपाईँको अलिकति जस्तो हामीले पुँजीगत खर्च जति पैसा छैन, ठुला विकासका परियोजनाहरू अगाडि बढाउनको लागि पैसाको समस्या छ, तर भएको पैसा पनि हामीले उपयोग गर्न सकेका छैनौँ, त्यो अर्को खालको समस्या छ, पुँजीगत खर्च गर्न नसक्ने समस्या। अब यो समस्या भएर हामी विकास गर्न सकेनौँ भनेर चाहिँ त्यो भन्ने ठाउँ राख्ने गरी चाहिँ अब सरकारले अथवा अहिलेको संसद, अहिलेको नेपालको राजनीतिले चाहिँ त्यो ठाउँ अब हामी दिन्नौँ। यति मात्रै हो एउटा।
तपाईँहरूले यो अब ऐन कानुनको कुरा छोड्नुभयो, अब यो अन्तर मन्त्रालय सम्बन्धनको कुराहरू, सम्बन्ध गर्ने कुराहरू चाहिँ अब अस्ति भर्खर पनि अन्तर्राष्ट्रिय सम्मेलन यो हाम्रो आर्थिक उसको निम्ति गर्नुभयो, सबै एउटा डोरबाट हुन्छ भन्नुभयो, तर अहिले मैले सुनिरहेको छु कहीँ पनि भएको छैन, एउटा डोरबाट कहीँ पनि हुँदैन। अन्तर मन्त्रालय सम्बन्ध गराउन अहिलेसम्म सक्नु भएको छैन। सबैलाई थाहा छ, यो सबै पार्टीहरूलाई थाहा छ यो गर्नुपर्छ भन्ने, तर उहाँहरूलाई के छ भन्दाखेरि आफू मोटो हुनुको निम्ति चाहिँ यो गर्न चाहनुहुन्न कि जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि त यो पार्टीको धारणा के छ यसमा चाहिँ म यो जान्न चाहन्छु।
विषयको हिसाबले हेर्दाखेरि निजगढ विमानस्थलसँग जोडिएको कुरा जुन यहाँले उठाउनु भएको छ, त्यसमा चाहिँ अहिले त्यो समस्या छैन। त्यो समस्याको बारेमा जुन मन्त्रालयसँग जोडिन्छ, जस्तै मन्त्रालय कानुन वन मन्त्रालयसँग त्यो जोडिन्छ, वन मन्त्रालयसँग पनि कुरा भइरहेछ। वन मन्त्रालयसँग जोडिने विषय भनेको जङ्गलको विषय हो, रुख कटान गर्ने विषय हो। त्यो विषयमा वन मन्त्रालयसँग कुराकानी भइरहेछ। त्यो समस्या समाधान नगरिकन निजगढ विमानस्थलको शिलान्यास हामी गर्न सक्दैनौँ। बस्तीको बारेमा त्यहाँको टाँगिया बस्ती भन्ने ठाउँ छ, त्यो टाँगिया बस्तीको बारेमा निष्कर्षमा नपुगिकन, रुख काट्ने विषयमा चाहिँ नि टुङ्गोमा नपुगिकन हामीले निजगढ विमानस्थलको चाहिँ शिलान्यास गर्न सक्दैनौँ। र अब चाहिँ त्यससँग जोडिएका यी दुईटा समस्या र अरू पनि समस्याहरू, ती सबै समस्यालाई समाधान गर्छौँ र छिट्टै चाहिँ निजगढ विमानस्थलको शिलान्यास हुन्छ। र अन्तर मन्त्रालयगत जुन सम्बन्ध विकास गर्ने कुरा हो, अहिले यति बेला चाहिँ सरकारले त्यो कुरामा पनि ध्यान दिइरहेछ।
नमस्कार, म शिव अधिकारी। मेरो सानो जिज्ञासा के छ भने धेरै लामो समय अन्तरालपछि नेपालमा दुई तिहाईको सशक्त सरकार आएको छ भन्नेले हामीलाई धेरै खुसी मिलेको छ। तर जुन सरकारले जुन गतिमा काम गर्नुपर्ने हो त्यो गति अलिकति नलिएको हो कि त्यो भन्ने हामीलाई आशंका, कता कता त्यो आशंका लागिरहेको छ। र धेरै अब हेर्दाखेरि धेरै लोकप्रिय कामहरू पनि गरिराखेको छ, तर लोकप्रियताको क्रेडिट पनि लिन नजानेको हो कि नसकेको हो कि यसमा कहाँ कमजोरी देख्नुहुन्छ? हजुर जुन अमेरिकाको भ्रमणमा अहिले चारैतिर अमेरिका देख्नुभयो, चहलपहल समृद्धिको चरमचुली भएको देश हो अमेरिका। यहाँ हजुरले के देख्नुभयो र के सिक्नुभयो होला भन्ने हामीलाई जिज्ञासा पनि लागिरहेछ कि त्यो तपाईँले तत्काल नेपालमा गएर इम्प्लिमेन्ट गर्न सक्ने कुन आधार देख्नुहुन्छ कि देख्नुहुन्न कि, या त्यसै घुमियो फोटो खिचियो अब सकियो बाई बाई भनेर त्यसरी जाने त्यो के छ हजुरको सोच, त्यो पनि प्रश्न दिनुभयो भने आभारी हुने थिएँ। हस् त, धन्यवाद।
एउटा चिज त अमेरिकनहरूले चाहिँ नि एकदमै पूर्वाधारमा ध्यान दिएका छन्। उनीहरूले चाहिँ सम्पूर्ण रूपमा पूर्वाधार बनाउने कुरामा चाहिँ कन्जुस्याइ नगरिकन, चाहे बाटो हेरौँ वा अरू पनि विभिन्न आफ्ना विकासका स्रोतहरूलाई परिचालन गर्ने कुरामा उनीहरूले पूर्वाधारमा कुनै कन्जुस्याइ गरेको छैन र पूर्वाधारलाई प्राथमिकतामा राखेर संसारलाई चकित पार्ने गरी चाहिँ नि पूर्वाधारमा लागेको त्यो मैले देखेँ। त्यो असाध्यै सकारात्मक मलाई लाग्यो। अर्को कुरा अमेरिकनहरू चाहिँ सिस्टममा हिँडेका छन्, उनीहरूले सिस्टम बसालेका छन्। यहाँ सोर्सले काम गर्दैन जस्तो लाग्यो मलाई। मैले यसो हेर्दाखेरि कसैले पनि सोर्सबाट काम गराउने वा काम हुने त्यो स्थिति चाहिँ छ जस्तो मलाई लागेन। सिस्टमबाट हरेक चिजलाई सिस्टममा ढालेको छ, त्यो सिस्टमलाई हरेकले फलो गर्छ, त्यो एउटा पोजिटिभ मैले देखेँ। अर्को कुरा भनेको अमेरिकनहरूले चाहिँ नि इजिली कर तिर्छन्, ट्याक्स चाहिँ नि मैले अब एकदम छोटो छोटो दूरीमा सडकमै चाहिँ टोलहरू बनाएको छ, हरेक टोलमा चाहिँ नि त्यहाँ कर तिरेको छ, तर कसैको गुनासो छैन। बाटो राम्रो भएर पनि गुनासो नभएको होला, तर चाहिँ गाडीहरू गुडेका छन्, ट्याक्स तिरेको छ, हरेक चिजमा ट्याक्स छ यहाँ। एउटा चाहिँ नि सुन्तला खाए पनि यहाँ ट्याक्स नै बुझाएको छ, एक कप चिया खाँदा पनि ट्याक्स नै बुझाएको छ होइन, तर पनि मान्छे सन्तुष्ट छ, ट्याक्स इजिली तिर्छ जनताले, यो चाहिँ पोजिटिभ हो। यसो हुँदाखेरि योमा कुनै देशमा चाहिँ नि जनता धनी, व्यक्ति धनी, देश गरिब हुने स्थिति हुन्छ, तर अमेरिकामा देश धनी, व्यक्ति बरु सामान्य जीवनमै होला भने सिक्नुपर्ने कुरा यही नै होला। सिस्टममा देशलाई हिँडाउने, पूर्वाधारको विकास गर्ने र ट्याक्स तिर्ने कुरामा चाहिँ नि एकदमै मान्छेलाई ओपन बनाउन सकियो भनेदेखि त्यो राम्रो हुन्छ भन्ने लाग्छ। Thank you very much.
म खेम पाठक। नेपालमा अहिले शिक्षित बेरोजगारी, अरू पनि बेरोजगारी छ, अझ सिरियस चाहिँ शिक्षित बेरोजगारी देख्छु म चाहिँ। त्यो एउटा कुरा नेपाल सरकारलाई चुनौती चाहिँ कसरी यो कुराको समाधान गर्नेछ। अर्को कुरा फेरि यसको साथसाथै हामी विदेशमा पनि लाखौँ कोही पढ्न, कोही चाहिँ पढेर सकेर, कोही चाहिँ के गर्न भनेर हामी विदेशतिर पनि अब लाखौँ छौँ। अब यो जनशक्ति पनि नेपाललाई चाहिएको छ र त्यहीँ बेरोजगारी भएर मान्छे बाहिर हिँड्ने, जहाँ सानोतिनो देश भएर पनि जाने खालको चाहिँ त्यो एउटा चाहिँ प्रचलन चाहिँ त्यहाँ चलेकै छ। अब यी दुइटै कुरा चुनौतीपूर्ण कुरा देखिएको छ मैले हेर्दाखेरि। अहिलेको सरकारले यसलाई समाधान गर्ने खालको के सोच ल्याएको छ? दोस्रो कुरो, यो विदेशीको जनशक्ति जो शिक्षित जनशक्ति छ, जो एउटा चाहिँ देशका लागि चाहिँ नभई नहुने पोटेन्सियल एकदम योग्य बनेका छन्, कोही डक्टर होलान्, इन्जिनियर होलान्, विभिन्न पेसामा चाहिँ एउटा चाहिँ आफ्नो एउटा शिक्षा हासिल गरेको जनशक्तिलाई पनि भित्राउनु पर्नेछ नेपालको समृद्धिको लागि। यो सरकारको यो चुनौतीलाई सरकारले कसरी हेर्दैछ?
हामीले हाम्रो देशको विकासका स्रोतहरूलाई परिचालन गर्ने सिलसिलामा जस्तै हामीले कृषिको आधुनिकीकरण गर्ने सन्दर्भमा यसलाई औद्योगिकरण गर्ने, जलस्रोतको विकास गर्ने अनि पर्यटनको विकास गर्ने, औद्योगिकरणतर्फ देशलाई लैजाने जुन कुरा भनिरहेका छौँ, यो काम गर्दै गर्दाखेरि हामीले चाहिँ नि यो समस्याहरूलाई पनि सँगसँगै अगाडि बढाएका हुनेछौँ अथवा समस्या समाधान गरेको हुनेछौँ। अहिले चाहिँ नि यी सबै कुरामा एकदमै ध्यानको साथमा चाहिँ नि हामीहरू अगाडि बढेका छौँ। मैले यो अनुरोध गर्न चाहन्छु। परिणाममा चाहिँ नि के भयो त भनेर भन्दाखेरि अहिले हामीले अलिकति सामाजिक न्यायको हिसाबले युवाहरूलाई उत्साहित गर्ने हिसाबले जस्तो एक महिनामा 100 आवर चाहिँ हामीले अनिवार्य रूपमा काम दिने, यदि काम दिन सकिन्न कुनै युवालाई भने, बेरोजगारलाई भने उसलाई चाहिँ बेरोजगार भत्ता दिने, बेरोजगार भत्ता कम्तीमा पनि 13,500 न्यूनतम ज्याला भनेको छ नि सरकारले, 13,500 को रेसियोमा चाहिँ नि हामीले काम दियौँ अनि काम दिन सकिन्न भनेदेखि बेरोजगार भत्ता दियौँ भनेर एउटा योजना चाहिँ अगाडि बढिरहेछ। यसले युवाहरूमा चाहिँ अलिकति उत्साह ल्याउने काम, ऊर्जा थप्ने काम गरिरहेछ। यद्यपि यो चाहिँ नि समाधानको ठोस उपाय चाहिँ होइन। हामीले यो समस्या समाधान गर्नको लागि त रोजगारीका अवसरहरू सिर्जना गर्ने नै हो। त्यो भनेको हाम्रा विकासका स्रोतहरूसँग युवाहरूलाई जोड्ने हो र विकासका स्रोतहरूलाई पहिचान गर्ने र त्यसलाई उपयोग गरेर अगाडि बढ्ने कुरा हो। यति गर्दाखेरि चाहिँ मलाई लाग्छ यो समस्या क्रमशः समाधान हुँदै जाला। विदेशमा रहेको बुद्धि, विदेशमा रहेको धन, यसलाई चाहिँ स्वदेश फर्काउने कुरामा क्रमशः अब चाहिँ नि हामी विकासतर्फ अलि योजनाबद्ध रूपमा अगाडि बढ्दै गर्दाखेरि विदेशमा रहेको चाहिँ नि पैसाको कुरा पनि, विदेशमा रहेको चाहिँ नि हाम्रो क्षमताको कुरा पनि त्यो क्रमशः उपयोग हुँदै जाला। र अहिले चाहिँ नि जुन खालको दिलचस्पी बढिरहेछ नि विदेशमा बस्ने शिक्षित जनशक्तिको अथवा चाहिँ नि विदेशमा बस्ने नेपाली दाजुभाइहरूको चाहिँ नि दिदीबहिनीहरूको जुन चाहिँ अलिकति जागरुकता बढिरहेछ, देशप्रति चाहिँ अलिकति केही होस् भन्ने भावना जागृत भइरहेछ नि, यसले मलाई लाग्छ अब हामी सँगसँगै जोडिन्छौँ, विकाससँग सँगसँगै जोडिन्छौँ। जसरी चाइनिजहरूले चाहिँ उनीहरूले पहिलो विकासको लागि कसलाई जोडे त भन्दाखेरि संसारभरि भएका चाइनिजहरूलाई चाहिँ चाइनाको विकाससँग जोडे। त्यसै कारण हामीले पनि संसारभरि रहेको नेपालीहरूको बुद्धि र नेपालीहरूको धनलाई चाहिँ हाम्रो विकाससँग जोड्नुपर्ने हुन्छ। त्यसमा चाहिँ सरकारको ध्यान गइराखेको छ।
नमस्कार, मेरो नाम टेकराज पौडेल।
खास गरेर अहिले हाम्रो नेपालको राजनीतिक समस्या समाधान भयो भनेर यहाँले चाहिँ अब हामी समृद्धि र विकासतिर भनेर जाँदैछौँ भनेर नारा दिनुभएको छ। तर केही अघि जस्तो चाहिँ सीके राउतहरूलाई यहाँले एउटा ठुलो तामझामका साथ चाहिँ भित्राउनु भयो होइन, भनौँ शान्ति प्रक्रियामा ल्याउनु भयो। तर खास गरेर चाहिँ प्रचण्ड चाहिँ नेकपामा तपाईँ सँगै सामेल हुनुभएको, सँगै एकीकरण गरेको प्रचण्डसहित सँगै काम गर्नुभएका विप्लवलाई त यहाँहरूले चाहिँ अघोषित भनौँ न, तपाईँहरूले चाहिँ यो उनीहरूले चाहिँ ब्यान गर्नुभएको छ, उनको गतिविधिलाई, उनको सङ्गठनलाई ब्यान गर्नुभएको छ। अब राजनीति समस्याहरू के अरे चाहिँ राजनीति यो सकिएकै हो कि अथवा चाहिँ अझै समस्याहरू छन् भन्ने देख्नुभएको छ र यो समस्या कसरी विप्लवहरूसँग कसरी अगाडि बढ्दै हुनुहुन्छ र उनीहरूसँग के भइरहेको छ भित्री रूपमा के भन्न मिल्छ भने भन्नुहोस् न।
कुनै पनि त्यस्तो गम्भीर प्रकृतिको समस्या अहिले नेपालमा छैन जसलाई सरकारले समाधान गर्न नसकेको होस्। सीके राउत त उहाँ चाहिँ नि अब राजनीतिको मूलधारमा आइसक्नु भएको छ, शान्तिपूर्ण राजनीतिमा। त्यस कारणले त्यो एउटा नेपालको उपलब्धि हो। नेपालको चाहिँ पृथकतावादी विचारको नेपालमा मृत्यु भयो, अन्त्य भयो। यो पृथकतावादी मुभमेन्ट नेपालमा छैन, त्यो विचार पनि छैन। भुसको आगो सल्के चाहिँ हिजो सल्किरहेको थियो, यो सरकारले त्यो समस्यालाई समाधान गरेको छ। सीके राउत समूह चाहिँ नि अहिले शान्तिपूर्ण राजनीतिको मूलधारमा आएको छ। अर्को विप्लव समूहसँग चाहिँ नि उहाँसँग वार्ता त भइ नै राखेको हो, कुराकानी भइ नै राखेको हो, तर त्यो चाहिँ ठोस निष्कर्षमा पुग्न सकेको छैन। अब उहाँका आतङ्ककारी गतिविधिहरूलाई बम पड्काउने कुरा, बन्दुक पड्काउने कुरा, मान्छे मार्ने कुरा अनि आयोजनाहरूमा चाहिँ बम पड्काउने कुरा, आगजनी गर्ने कुरा, यो कुरालाई सरकारले छुट दिन सक्दैन। यो कुरा छुट हुँदैन। मलाई लाग्छ उहाँहरूले पनि यो कुरा त बुझ्नु भएकै होला र मलाई अब उहाँ चाहिँ शान्तिपूर्ण राजनीतिमा आउनै पर्छ। मलाई लाग्छ उहाँ पनि अब शान्तिपूर्ण राजनीतिको मूलधारमा आउने त्यो बाटोमा चाहिँ नि आउनु होला भन्ने अपेक्षा गर्न सकिन्छ र हामी सबैले त्यो आह्वान नै गर्नुपर्छ, सम्झाउनुपर्छ भन्ने लाग्छ मलाई। सरकारको गतिको प्रश्नमा चाहिँ नि सरकार अलि अगाडिसम्म एउटा के भयो भन्दाखेरि हामी एउटा राजनीतिक चाहिँ नि परिवर्तनमा गयौँ, हामीले नयाँ राजनीतिक व्यवस्था अवलम्बन गऱ्यौँ नि, सङ्घीयता, समावेशी चाहिँ राजनीति, यो सब कुरा चाहिँ नेपालको लागि नयाँ हो। यो गणतन्त्र, सङ्घीयता, समावेशिता, यी सब कुरा हामी नयाँ एउटा चाहिँ परिपाटीमा गयौँ र नयाँ परिपाटीमा जाँदाखेरि हामीलाई नयाँ कानुनको आवश्यकता थियो। बनाएको चिज त जम्मा चाहिँ संविधान मात्रै थियो, त्यसपछि त हामीले सबै चिज नयाँ बनाउनु पर्ने थियो। यही सरकारले चाहिँ कानुन पनि बनाउनु पर्यो, यही सरकारले संरचना पनि बनाउनु पर्यो। सङ्घीयतामा गइयो, 7वटा प्रदेश बनाइयो, तर प्रदेश बनाइयो, प्रदेश सरकार पनि भयो, मन्त्रीहरू भए, चढ्ने गाडी पनि छैन, बस्ने मन्त्रालय पनि अफिस पनि छैन, त्यस्तो स्थिति भोग्नु पर्यो नि त। त्यस पछाडि पालिकाहरू बनाएको छ, वडा कार्यालय छैन, कतिपय पालिकाहरूको आफू बस्ने घर छैन, त्यस्तो स्थिति हामीले बेहोर्नु पर्यो। त्यस कारणले नयाँ संरचना, नयाँ कानुन बनाएर अगाडि बढ्नुपर्ने जुन परिस्थिति थियो, त्यसले गर्दाखेरि सरकारको गति चाहिँ अलिकति धीमा भएको हो। तर अब चाहिँ नि अब हामी त्यसो भन्दैनौँ। अहिले चाहिँ नि अब कानुन पनि बनेको छ, केही बाँकी होला तर हामी बनाउँछौँ। संरचना पनि सामान्य होला तर पनि कम्तीमा अब त बसेको छ नि त हाम्रो स्थानीय सरकारहरू वा चाहिँ नि प्रदेश सरकारहरू अब त बस्यो नि त। त्यसले गर्दाखेरि अब चाहिँ काममा अगाडि जानुपर्छ। र मैले यहाँहरूलाई फेरि पनि म के भन्छु भने प्रत्येक वर्ष नेपाल चेन्ज हुन्छ, पोजिटिभ चेन्ज हुन्छ, नेपाल विकसित हुन्छ, विकसित हुन सम्भव छ र नेपाली जनताको स्तर, जीवन स्तर अगाडि बढ्छ। र यो चाहिँ नि म एकदम दृढताका साथमा, आत्मविश्वासको साथमा भन्न सक्छु।
नमस्कार, मेरो नाम चाहिँ सुमन वस्ती। भर्खरै हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू चाहिँ हाम्रो खुसीको कुरा हो, उहाँ स्वास्थ्य लाभ गरेर यहाँ फर्किनु भएको छ। प्रधानमन्त्रीज्यूले जाने बेलामा हवाई भाडा बाहेक सबै आफैले तिर्छु भन्नुभएको थियो। यो उहाँको यो उपचार, यो अवधिको उपचार खर्च चाहिँ कसले र कहाँबाट तिर्यो भन्ने कुरो तपाईँहरूलाई जानकारी छ कि छैन? र त्यो जानकारी यदि छैन भने चाहिँ नेपाली जनताले त्यसको उत्तर पाउँछ नि पाउँदैनन्?
यसमा के छ भने पहिलो कुरा त प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नेपालमै उपचार गराउन चाहनुहुन्थ्यो, नेपालमै उपचार गराउने पनि गर्नुभएको हो होइन। तर पछिल्लो समय चाहिँ डाक्टरहरूको सिफारिस अनुसार उहाँ चाहिँ नि सिङ्गापुरमा गएर उपचार गराएर फर्किनु भएको छ। उहाँको स्वास्थ्य अहिले राम्रो भइरहेछ, त्यो नै खुसीको कुरा हो। अर्को कुरा आर्थिक खर्चको हिसाबले मैले यति भन्न सक्छु, उहाँले जे भन्नुभएको छ देश र जनता समक्ष उहाँले त्यही गर्नुहुन्छ। यसमा चाहिँ नि सरकारबाट मैले लिन्न भनेको कुरामा चाहिँ उहाँले फेरि सरकारबाट लिएर अनि देशलाई घाटा पो पुऱ्याउनुहुन्छ कि भन्ने कसैको चिन्ता छ भनेदेखि त्यो चाहिँ हुँदैन। उहाँले जे भन्नुभएको छ त्यही नै गर्नुहुन्छ।
नेपालको का राजनीतिक पार्टीहरूले गैर आवासीय नेपालीहरूलाई अब राजनीतिक रूपमा अथवा आफ्नो सदस्यता अथवा राजनीतिक सदस्यता पनि प्रदान नगर्ने भन्ने निर्णय पनि गरेको छ भन्ने सुनिएको छ। 180 दिन बसेपछि, विदेशमा बसेपछि नियमतः चाहिँ गैर आवासीय नेपाली हुन्छ एउटा नेपाली। तर विदेशमा राजनीतिक पार्टीका भातृ संस्थाहरू चाहिँ सबैले स्थापित गर्नुभएको छ र राजनीतिक तपाईँहरूको सम्मेलनमा, अधिवेशनमा पनि प्रवासबाट प्रतिनिधित्व पनि गराइरहनु भएको छ। अब राजनीतिक रूपमा राज्य सत्ताको स्रोतको रूपमा रहेको चाहिँ पार्टीको अधिवेशनमा पनि प्रतिनिधित्व गराउने अनि फेरि सदस्यता नदिने विषय पनि सँगसँगै लाने र फेरि यदि राजनीतिक स्रोतको रूपमा जो राज्य सत्ताको स्रोतको रूपमा राजनीतिक पार्टीको चाहिँ जो अधिवेशन हुन्छ त्यहाँ सहभागी गराएपछि राजनीतिक अधिकार पनि अलिकति प्रत्याभूत गराउनु पर्ने होइन र? कि त राजनीतिक अधिकार पनि प्रत्याभूत नहुने हो भने त चाहिँ अधिवेशनमा आफ्ना राजनीतिक सम्मेलनमा पनि प्रतिनिधित्व नगराएको भए पो एकरूपता हुन्थ्यो कि? यहाँलाई के लाग्छ?
अब यसमा जसले राजनीतिक चाहिँ पार्टीको सदस्य भएर वा चाहिँ राजनीतिक पार्टीका कार्यक्रमहरूमा भाग लिनुभएको छ उहाँहरूलाई त राजनीतिक अधिकार यसै पनि भयो। किनभने कुनै पनि पार्टीको नीति बनाउने कुरामा, कुनै पनि पार्टीको नेतृत्व बनाउने कुरामा उहाँहरूको भूमिका हुने भयो। उहाँहरू स्वयं पनि त्यसमा सहभागी हुन सक्नुहुन्छ। जुन पार्टीको महाधिवेशनमा वा अधिवेशनहरूमा सदस्य भएर उहाँहरू जानुहुन्छ, उहाँहरूले त्यहाँ उठ्ने अधिकार राख्नुहुन्छ। हाम्रो विधानले चाहिँ अथवा कुनै पनि पार्टीको विधानले उहाँहरूलाई त्यो रोक्दैन। नरोकिसकेपछि त पोलिटिक्समा उहाँहरूको अधिकार भइ नै हाल्यो, त्यसमा समस्या भएन।
मतदान गर्ने अधिकार जनताको प्रतिनिधिक सरकार बनाउने अधिकारबाट चाहिँ वञ्चित गर्नुभएको छ नि त।
सरकार बनाउने कसरी,
मतदान गर्न त गैर आवासीय नेपालीहरूका लागि नेपाल तपाईँहरूले व्यवस्थित गर्नु भएन नि।
त्यसको बारेमा छलफल गर्नुपर्ने हुन्छ, कसरी गर्ने भन्ने। हामी कहाँ त अहिलेसम्म टेक्नोलोजी नै छैन, त्यो एउटा टेक्नोलोजीको कुरा हो, कसरी त्यो प्रविधि हामी कसरी जोड्न सक्छौँ भन्ने कुरा हुन्छ। त्यो धेरै गम्भीर कुरा हो।
राजनीतिक अधिकार, भोटिङ राइटसम्मको अधिकार दिने कुरामा खुल्ला हुनुहुन्छ।
भोटिङ राइट धेरै गम्भीर कुरा हो। अब भोटिङ राइट चाहिँ त्यसलाई व्यवस्थित गर्नको लागि जस्तो अमेरिकामा बसेको व्यक्तिले नेपालको चुनावमा भाग लिने कुरा, त्यो चाहिँ नि अब कसरी हामीले त्यसलाई कसरी जोड्ने भन्ने कुरा
मतदान गर्ने कुरामा कोही त्यहाँ पुग्यो भने त मतदान गर्नुपर्ने अधिकार सुरक्षित हुनुपर्ने हो नि।
त्यहाँ त भइहाल्छ नि। मतदाता नामावलीमा नाम भएपछि किन हुँदैन? हामी त संसारभरि आह्वान गरिरहेको हुन्छौँ, आउनुहोस् नेपालमा चुनावमा प्रचार गर्नुहोस्, भाग लिनुहोस्, मतदान गर्नुहोस्। त्यो त
संविधान तह त गैर आवासीय नेपाली विदेशमा नागरिकता लिएको छ भने त मतदान गर्ने अधिकार त छैन। अहिलेको संविधानको व्यवस्था अनुसार पनि त राजनीतिक अधिकारको त कुरा गर्नुभएको छैन नि।
दुईटा नागरिकता चाहिँ नि, एक व्यक्ति दुई नागरिकता चाहिँ सम्भव छैन नेपालमा।
त्यसो गर्दा त राजनीतिक अधिकार चाहिँ प्राप्त भएन मतदानसम्मको पनि। तर फेरि त्यो राज्यको स्रोतको चाहिँ तपाईँको अधिवेशनमा चाहिँ सहभागी गराउन मिल्यो, अलिकति यो द्वैत शैली भएन
गैर आवासीय भन्दाखेरि पनि प्रकार छ त्यहाँ पनि जस्तो लाग्छ मलाई, एकै प्रकारको चाहिँ छैन। अब यसमा जो नेपाली नागरिक छ, विदेशमा बसेर काम गरिरहेको रोजगारीमा छ, त्यो एक प्रकारको भयो। जो नेपाली नागरिक छैन, विदेशको नागरिकता लिएर बसेको छ, तर उसँग वंशाणुगत हिसाबले चाहिँ उसको नेपालसित सम्बन्ध छ होइन, त्यस हिसाबले बसिरहेको नेपाली भाषी नेपालसित चाहिँ एक प्रकारको सम्बन्ध भएको गैर नागरिक नेपाली होइन। अब त्यस्तो त्यो प्रकारमा खास गरिकन यो पछिल्लो नि उसलाई कसरी चाहिँ संलग्न गराउने भन्ने मुख्य प्रश्न हो।
बारेमा।
अब यसमा चाहिँ पोजिटिभली चाहिँ नि सरकारले अथवा चाहिँ नि संसदले अहिले हामी छलफल गरिरहेछौँ, एउटा पोजिटिभ निष्कर्षमा हामी जानुपर्ने हुन्छ। तर नेपालको जियो पोलिटिक्सलाई हेर्दाखेरि मलाई भन्नुहुन्छ भने व्यक्तिगत रूपमा एक व्यक्ति दुई नागरिकता सम्भव छैन।
अहिले अब नागरिकताको कुरा आइगयो, यो द्वैत नागरिकताको यो चाहिँ व्यवस्थाको कुरा त संविधानले गरेको छ, यहाँले त्यो सम्भव छैन भन्नुभयो। अब यो दोहोरो नागरिकता भनेको राजनीतिक अधिकार सहितको नागरिकताको चाहिँ सम्भव छैन भन्नुभएको हो कि अहिलेको संविधानले त फेरि तपाईँहरूले नै निर्माण गर्नुभएको संविधानले त दोहोरो नागरिकताको परिकल्पना गरेको छ नि त?
वंशजको आधारमा नागरिकता, नागरिक भन्ने छ नि, त्यसको अलि राजनीतिक अधिकार, सम्पूर्ण राजनीतिक अधिकारको सवाल छ नि। नेपालको सार्वभौम अधिकारको चाहिँ नि त्यसलाई भोग गर्ने होइन, त्यो खालको नागरिकताको कुरा गरेको मैले। अब संविधानले त गैर आवासीय नागरिकलाई पनि नागरिकता दिने, तर कुन प्रकारको भनेर हामीले कानुन बनाएर अगाडि जानुपर्ने छ, त्यसमा छलफल भइरहेको छ।
कहाँ अड्केको छ अहिले गैर आवासीय नेपालीलाई दोहोरो नागरिकता दिने प्रक्रिया संसदमा? त्यसको विमति के हो? संसदमा के कारणले त्यो चाहिँ अल्झेको छ? त्यसको जिस्ट चाहिँ बताइदिनुहोस् न।
होइन, टोटालिटीमा चाहिँ नि तपाईँको नागरिकताको बारेमा अहिले छलफल भइरहेछ, एकदमै यही विषयमा गएर अड्क्यो भन्ने पनि छैन होइन। जस्तो भन्नुहोस् कि अब नेपालमा बिहा गरेको तपाईँको विदेशी छ, नेपाली हाम्रो छोरी चेलीबेटीलाई म्यारेज गरिसकेका छ, ऊ हाम्रो ज्वाइँ भएको छ नेपालको होइन, उसलाई नागरिकता दिनुपर्छ भन्ने विचार पनि छ त्यहाँ होइन। तर उसलाई नागरिकता दिने कि नदिने त होइन, ऊ त्यो अर्को देशको पनि नागरिक छ, अब नेपालको पनि छोरीलाई बिहा गरेको छ भनेदेखि अब के गर्ने त, नागरिकता दिने भन्ने विचार पनि छ होइन, त्यस्तोलाई दिनु हुँदैन, दुई नागरिकता सम्भव छैन भन्ने विचार पनि छ। अब मलाई विचार के हो भनेर सोध्नुहुन्छ भनेदेखि उनले चाहिँ अर्को देशको नागरिकता त्यागेर आउँछन् भनेदेखि अङ्गीकृत नागरिकता पाउन सक्छन्।
यो संविधानले व्यवस्था गरेको जुन राजनीतिक अधिकार बाहेक सांस्कृतिक, आर्थिक र सामाजिक अधिकार सहितको मात्र भए पनि विशेष नागरिकता दिने, दोहोरो नागरिकता प्रदान गर्न सकिने भन्ने व्यवस्थाका बारेमा तपाईँको र तपाईँको पार्टीको दृष्टिकोण प्रश्न, त्यति दिन सकिन्छ भन्ने हो कि सकिँदैन भन्ने हो?
यसमा यो पोजिटिभली यो टुङ्ग्याउने विषय हो, यो दुवैले छलफल गरेर टुङ्ग्याउनु पर्ने विषय हुन्छ। हामी कोही पनि, हामी सब खुल्ला हुन सकिन्छ नि। तपाईँको चाहिँ नेपालको हितमा नै हामी सबैले सोचेको हो। त्यसो गर्दाखेरि कुनै अर्को देशको नागरिकता किन चाहिराखेको छ त? कि नेपालको चाहिँ प्रगति होस् होइन, हामी नेपाली नै हौँ भन्ने पनि लागिरहेछ, तर अर्को देशको चाहिँ नागरिकता पनि छोड्न सकिरहेको छैनौँ। यसको तात्पर्य केही छ नि विषय। त्यसो भएर अब के छ भने यसमा छलफल गर्नुपर्छ, खुल्ला छलफल गर्नुपर्छ। एक व्यक्ति दुई नागरिकता सम्भव छ कि छैन भन्ने विषय चाहिँ नि यो गैर आवासीय नेपाली र आवासीय नेपाली यो सबै हामीले चाहिँ एकदम खुल्ला छलफल गर्नुपर्ने विषय हो।
यो संविधानले व्यवस्था गरिसकेको, परिकल्पना गरिसकेको कुरा अब छलफलभन्दा पनि यहाँहरू चाहिँ संविधानले कल्पना गरे अनुसारको राजनीतिक र अन्य अधिकार सहितको विषयमा चाहिँ जो तिनवटा अधिकार सहितको नागरिकताको कुरा छ, त्यो विषयमा त अब बहस छलफल के हो र संविधानले व्यवस्था गरेको छ, संविधानले व्यवस्था गरेको भावना अनुसारको संविधान नागरिकता दिने कुरामा चाहिँ गैर आवासीय नेपालीलाई यहाँहरूको त्यस्तो समस्या छैन।
कसरी दिने भन्ने बारेमा छलफल दिन सकिन्छ, तर अब यसको यो छलफल गर्नुपर्छ। छलफल गर्नुपर्छ भन्नुको अर्थ चाहिँ हामीले आर्थिक विषयसँग त उहाँहरूलाई हामी जोड्ने नै कुरा गरिरहेछौँ, नेपालको विकाससितै सम्बन्धित कुरा हो यो होइन। उहाँहरूलाई हामी एकदमै पोजिटिभली अगाडि बढिरहेछौँ नि त। अहिले नेपालमा गैर आवासीय नेपालीको कति धेरै कार्यक्रम हुन्छ, कति धेरै नेताहरू सहभागी हुनुहुन्छ, हामी सबै त्यसमा पोजिटिभली लागिरहेछौँ नि त। सबै राजनीतिक दलहरू, सबै संसद वा सरकार सबै लागिराखेकै स्थिति छ। त्यसो भएर यसलाई पोजिटिभली अहिले हार्ड एन्ड फास्ट चाहिँ यो हुन्न, यसो भन्नु पनि हुँदैन। यसलाई चाहिँ पोजिटिभली टुङ्ग्याउने विषय चाहिँ टुङ्ग्याएर जानुपर्छ, त्यो नै नेपालको हितमा हुन्छ।
संविधानले किटान गरेको कुरा व्यवस्था, किटानीका साथ व्यवस्था गरेको कुरा पनि फेरि सोच्न पर्छ र
किटानी गरेको कुरा त सोच्नु पर्दैन, किटानी नै गरे भएदेखि त तपाईँले प्रश्नै सोध्नु पर्ने थिएन।
हो। त्यसै कारणले यो कानुन बनाउने कुरामा किन व्यवधान आयो? संविधानले त व्यवस्था स्पष्ट भनेको छ भन्ने कुरा।
आएको छैन। टोटल नागरिकताको विषयमा छलफल चलिरहेछ, कानुन बनाउने विषयमा त्यहाँ महिलाको अधिकारलाई सुरक्षित गर्ने कुरा पनि छ, विदेशी ज्वाइँको विषय पनि उठिरहेछ, अरू गैर आवासीय नेपाली पनि धेरै सबै विषयहरूलाई चाहिँ नागरिकताको टोटल विषयलाई टुङ्ग्याउनु पर्ने छ नि त कानुन बनाएर। त्यसो भएर छलफल चलेको हो, यो मात्रै विषयमा छलफल चलेको होइन।
धन्यवाद, हामीलाई समय उपलब्ध गराइदिनु भयो, यसमा हामी यसका लागि आभार प्रकट गर्न चाहन्छौँ। आशा पिक्चर सिकागो यहाँप्रति आभारी छ। अन्तमा विदेशमा बस्ने तमाम नेपालीहरू का लागि नेपालको सत्तारूढ पार्टीको एउटा माथिल्लो सभाको, राष्ट्रिय सभाको प्रमुख सचेतकको हैसियतले र त्यहाँको रुलिङ पार्टीको केन्द्रीय सदस्यको हैसियतले के सन्देश दिन चाहनुहुन्छ?
मलाई आज जुन यो एउटा महत्त्वपूर्ण अवसर यहाँहरूले जुटाइदिनु भयो, म जगनजी र यहाँको टिमलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। NTV2लाई चाहिँ नि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अन्त्यमा चाहिँ म यो अमेरिकामा जुन यो भ्रमण गर्ने अवसर मलाई मिल्यो, यस सिलसिलामा चाहिँ नि मैले धेरै अमेरिकावासी दाजुभाइ दिदीबहिनीहरूको चिन्ता नेपालमा विकास होस् भन्ने नै पाएँ र उहाँहरूको जुन चिन्ता छ यसमा अहिले हामी सबै त्यो विषयमा केन्द्रित छौँ। सरकार, संसद, नेपालको पोलिटिक्स, नेपालमा बस्ने दाजुभाइ दिदीबहिनीहरू वा नेपाल बाहिर बस्ने अमेरिका, युरोप लगायतका सबै विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूको हामी सबैको चिन्ता एउटै विषय हो, समृद्धि र देशको विकास। र यसमा चाहिँ नि अब हामी सबैको बलबुद्धि लगाउनु पर्नेछ, धन लगाउनु पर्नेछ। यसमा चाहिँ नि जुन चिन्ता छ यो सकारात्मक छ, हामी सबै लागेर देश बनाऊँ। र अहिले अब देशभित्रको योजना अथवा चाहिँ देशभित्रको हामी जसरी लागिरहेका छौँ, यसले चाहिँ नि म के विश्वास दिलाउन चाहन्छु भने Nepal day by day change हुन्छ, पोजिटिभ चेन्ज हुन्छ। निराश हुनुपर्ने कुनै कुरा छैन। समस्याहरू छन्, ती समस्याहरूलाई समाधान गर्न सकिन्छ र समाधान गर्दै अगाडि बढ्ने हो र नेपाल विकसित र एउटा समृद्ध नेपाल हामीले बनाउने हो र जनताको जीवन स्तरलाई माथि बढाउने हो। हामी चाहिँ त्यो काममा लागिरहेका छौँ। यहाँहरूले चिन्ता गरिराख्नुहोला र हामीलाई सुझाव सल्लाह र एउटा चाहिँ नि आलोचना भनौँ न, आलोचना पनि गर्न सकिन्छ। त्यसले पनि नेपालमा बसेर जसले विकास गर्छु भनिराखेका छौँ त्यसलाई एउटा सहयोग बल नै प्राप्त हुन्छ। त्यो काममा चाहिँ नि यहाँहरू लागिरहनु होला म सन्देश दिन चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु र हामी सँगसँगै लागेर नेपाल र नेपाली जनताको सुख र समृद्धिमा हामी सबै केन्द्रित बनौँ, यही नै हो। धन्यवाद।
हस्त दर्शकवृन्द, राष्ट्रिय सभामा नेकपाका मुख्य सचेतक एवं नेकपा केन्द्रीय सदस्य खिमलाल भट्टराईसँगको यो कुराकानीसँगै हामी आजको कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। कार्यक्रम स्थल उपलब्ध गराइदिनु भएकोमा सिकागो स्थित हिमालयन रेस्टुरेन्टलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्ते।